अहिले दिनको 1:30 भएको छ र आज शनिबार। आज च्यालेन्ज कप 2026 को तीनवटा म्याच हुन लागिरहेछ। तीनवटै म्याचको म तपाईँलाई क्रमैसँगले सर्ट सर्ट भिडियो देखाउन लागिरहेको छु। दर्शकवृन्द, तपाईँले सबै भिडियो सुरुदेखि अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। भएछ भने तपाईँले लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। कतिले युट्युब च्यानलमा भिडियो हेर्छन्, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्। कतिले पेजमा पनि यो भिडियो हेर्छन्, उहाँहरूले पेजमा फलो गरिदिनु भएको छैन, तपाईँले फलो गरिदिनुहोस्। फलो गर्दाखेरि, सब्सक्राइब गर्दाखेरि केही पनि जाँदैन। यदि तपाईँले मलाई साँच्चै नै माया गर्नुहुन्छ भने, मेरो कामको तपाईँले विशेष गरी दुःखहरूलाई देखेर वास्ता गर्नुहुन्छ भने चाहिँ प्लिज मलाई तपाईँले फलो अनि सब्सक्राइब गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। आजको खेलाडीहरूलाई विशेष गरी आजको दिनको हाम्रो अतिथिगणबाट यसरी खादा अर्पण गरिरहेको यो दृश्य र अतिथिगण, आयोजक समिति, रेफ्री अनि फुटबल टिमको खेलाडीहरूको यसरी तस्बिर लिएको दृश्य। मेरो डायलग्स भन्न लागिरहेको छु। हामीलाई चाहिन्छ एक अर्कामा साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एक अर्कामा साथ, जिन्दगी जिन्दाबाद। आज यो खेलहरूको तपाईँले मनोरञ्जन लिनुहोस् भनेर आग्रह गर्दै अघि बढिरहेको छु।
अहिले जुन म्याच हुन लागिरहेछ, स्यारी भर्सेस रेड पान्डा। रेड पान्डाको विशेष गरी हामी देखिरहेको छौँ, रातो जर्सीमा छ भने स्यारीको चाहिँ स्काई ब्लूमा हामी देखिरहेछौँ। दुवै टिमलाई हामी अहिलेसम्म जान्छौँ।
स्वागत गर्न चाहन्छौँ। यसरी नै हामी माझमा हाम्रै गाउँको दिदी अनि सोसियल वर्कर कृष्णा शर्मा, कृष्णा दिदीलाई पनि आफ्नो बहुमूल्य समय निकालेर यस प्राङ्गणमा आइदिनु भएकोमा उहाँलाई पनि हाम्रो आन्तरिक हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ। यसरी नै हामी माझमा पेमा भोटिया, 28 अपुर बुर्तुक निर्वाचन क्षेत्रकी भाइस नारी कन्भेनर, उहाँलाई पनि हाम्रो सम्पूर्ण आयोजक समितिको तर्फबाट उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। यसरी नै हामी माझमा डिक्की डोमा भोटिया, जो एनिमल एक्टिभिस्ट अनि सोसियल वर्कर पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सम्पूर्ण आयोजक समितिको तर्फबाट आफ्नो बहुमूल्य समय यस प्राङ्गणमा निकालिदिनु भएकोमा उहाँलाई धेरै धेरै आन्तरिक हृदयबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ। यसरी नै हामी माझमा रेखा म्याडम, जो एक्टिभ पार्टीको कार्यकर्ता अनि सोसियल वर्कर हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सम्पूर्ण अर्गनाइज
तामाङ गोलकिपर, राहुल मगर जर्सी नम्बर 4, खोम जर्सी नम्बर 1। टिमका टिम म्यानेजर, टिम कोच हुनुहुन्छ अर्जुन गुरुङ र खेलाडीहरूको नाम यस प्रकार रहेको छ। धीरेन राई गोलकिपर, जर्सी नम्बर 13, प्रवीण राई क्याप्टेन, जर्सी नम्बर 7, अवकाश राई जर्सी नम्बर 8, छिरिङ शेर्पा जर्सी नम्बर 3, अनिकेत राई जर्सी नम्बर 11, तायाहाङ राई जर्सी नम्बर 5, सिद्धान्त लिम्बू जर्सी नम्बर 10 र सब्स्टिट्युटमा हुनुहुन्छ बुद्ध लेप्चा जर्सी नम्बर 6, विवेक राई जर्सी नम्बर 17, अभिनम गुरुङ जर्सी नम्बर भुटिया। एसिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ छङ भुटिया अनि बसन्त सुब्बा। र पोल जजमा हाम्रो देब्रे तरफ पासाङ शेर्पा हुनुहुन्छ भने दाहिने तरफ मिसाल लामिछाने।
तर्फको टिम एकदमै राम्रोसँगले आफ्नो प्रदर्शन दिइरहेको छ। कसले जित्छ भन्न सकिँदैन, किन रेड पान्डा पनि राम्रो छ भने स्यारी पनि राम्रो छ। हेर्न लायकको मजा आइरहेको छ। यो अझै लाइभ हेर्नु पायो भने अझै मजा आउनेछ है। सिद्धान्तको प्रयास छ। यो विशेष गरी जुन टुर्नामेन्ट भइरहेको छ, यो चाहिँ 28 Upper Bhutan Independence Day Challenge Cup हो र यसमा Inter Sikkim Open Football Tournament हो र विशेष गरी यो चाहिँ अर्गनाइजिङ कमिटी हुनुहुन्छ राङ्का स्पोर्टिङ क्लब र उहाँले दुःख गरेर उहाँले धेरै कुराहरूलाई मिलाएर यसरी काम गरिरहनु भएको छ। र आयोजक समितिलाई, कमिटीलाई म एकदम सल्युट ठोक्दछु। ल हो, इजी इजी थियो तर हिलोले गर्दाखेरि एकदम डिस्टर्ब हुने। लग्यो लग्यो लग्यो। ल, अहिले स्यारीको तर्फबाट राम्रो गोल भएको छ। हेर्नुहोस् है, हेर्नुहोस् है। तपाईँको टिम छैन?
छैन सर।
यो?
आएको हुनुपर्ने त है, हायर सेकेन्ड्रीको आएको हुनुपर्ने। झगडे टिम आएको हुनुपर्ने सर। झगडे हो र? हायर सेकेन्ड्री चाहिँ झगडे चाहिँ नि। ल, ल, गयो, गयो।
हिजो पनि हालेको थिएँ मैले, आज पनि हालेँ। ल, ल। ल, कन्टिन्यू आउँछ है। उता फर्केर हेर न, भिडियो आउँछ नि। ठिकै छ बहिनी? खाम्री, खाम्री। खाम्री। यस, यस। राख्नु पऱ्यो नि सम्झना स्वरूप है।
दामी हो। हिलोले अड्केर।
हेर्दैछ?
सर, यो भिडियो चाहिँ कहिले आउँछ?
हिजो पनि हालेको थिएँ, आज पनि भरे आउँछ। युट्युबमा आउँछ त।
कहाँबाट के आउँदैछ सर? हिजो जस्तो गर्नुहोस् है।
ठिकै छ? ठिक छ?
एकदम।
ड्युटी राम्रो गर्नु है।
ड्युटी राम्रो हुन्छ।
ल, ल।
अब अर्को ड्युटी आउन आँटेको छ।
भाइ, ठिकै छ? सर गयो हो।
म्याच राम्रो छ है सर।
दामी छ, दामी छ। आकाशको राम्रो प्रयास। फेरि गोल हो, दोस्रो गोल भएको छ। रेड पान्डाको विरुद्धमा सिआरईले 2 गोल गरेर यसरी अघि बढेको छ।
कस्तो दामी छक्क्याउँदैछ हेर्नु त, 11। पाँचजनाको बिचबाट छक्क्याएर निकाल्दैछ।
3 गोल। फेरि पनि गोल भएको छ। रेड पान्डा 0, सिआरई 3।
गाडीमा हो, हामी गाडीमा छ, अब जाँदैछ तिमी यहाँदेखि सोरेङसम्म होइन त, हुन्छ नि।
आम्मामा। मान्छे चाहिँ कति थुप्रेको छ भने चाहिँ हेर्नुहोस् न, आम्मामामामा। यति साह्रो खेलप्रेमीहरू छ। खेल्दा चाहिँ। माथि जानु पर्यो। किरण भाइ, माथि जानु पर्यो।
ए।
यता जानु पर्यो। माथि जानु पर्यो अलिकति, ल। खेलको मनोरञ्जन लिइरहनु भएको छ यहाँले पनि। पानी परेर अलिकति। पानी परेर डिस्टर्ब भयो नि।
राख्दा हुने रहेछ, कम्मरमा हात लाउनु थाल्यो। साह्रो पऱ्यो होला नि त।
हेर्नु हुँदैछ? हिजो पनि भिडियो हालेको तपाईँको मैले, हिजो पनि, आज पनि हाल्दैछु है। रमाइलो छ तपाईँ, रमाइलो छ। ओ, अलिकति 3 इन्ची बाहिर गयो। यो आउँदैछ नि, यो बल। 3 गोलले अगाडि बढेको छ। रेड पान्डा लिङदुम, लोवर लिङदुमको हो। रेड पान्डा 1, सिआरई 3। अम्मो, राम्रो, राम्रो प्रयास, राम्रो प्रयास। अहिले जुन खेला भइरहेको छ, रेड पान्डा भर्सेस सिआरई, र रेड पान्डाले 2 गोल गरेको छ भने सिआरईले 3 गोल। र पानी परेर निकै हिलो भए पनि तर खेलाडीहरूको जुन जोस छ, जुन खेला छ, एकदमै स्फूर्ति बढेर गएको छ। एकदमै खतरनाक भयानक भएर गइरहेको दृश्य तपाईँलाई म देखाइरहेको छु। रेड पान्डाले एक गोल लाउन सक्यो भने चाहिँ धेरै चान्सेस हुन्थ्यो, तर अब स्यारीले कहाँ छोड्थ्यो होला। लग्यो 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 स्यारीले, राम्रो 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 राम्रो। अहिले किपर एक्लै छ, ल अलिक ढिलो भयो। जर्सी नम्बर 15ले 5 त पास दिएको छ भने 11 नम्बर अघि बढिरहेको छ, तर किप्परले पायो। धीरेन रेड पान्डाको किप्पर हुनुहुन्छ। राम्रो छ, राम्रो मौका थियो, राम्रो मौका थियो 9 नम्बरलाई, तर दर्शक पनि हेर्नुहोस् है, आजको खेल हेर्न निम्ति यसरी आएको दर्शकहरू खचाखच छ। यो खेला सकिएको छ। रेड पान्डा 2, स्यारी 3 र स्यारी यस खेलमा विजय भएको छ। दर्शकवृन्द, अब फेरि पनि दोस्रो म्याच हुन लागिरहेको छ।
दुवै टिमले आफ्नो उत्कृष्ट खेल खेलेर यस गेमलाई एउटा उदाहरणीय बनाउनु।
हुन्छ, thank you. हुन्छ sir, all the best.
हुन्छ, thank you.
All the best, all the best.
अलिक यस्तो गर्नु न, उकालो भयो। यस, अब आयो।
हुन्छ, thank you.
तपाईँले ह्यान्ड थ्रो गर्दाखेरि चाहिँ आफ्नो अपोनेन्ट आफ्नो हातमा पनि ड्रप गरेर बाहिर ड्रप गर्नु पऱ्यो गोल्कीलाई हो। डाइरेक्ट क्लियरिङ होइन, बाहिर ड्रप गरेर गोल्कीले पक्रिनु पऱ्यो।
ल।
Hello sir.
Independence Day Celebration 2026 Challenge Cup. Rising Boys का। त्यस्तै प्रकारले आशिष राई, जर्सी नम्बर 10, जर्सी नम्बर 6।
हिजो दामी खेले।
Ambrose Diali, jersey number 9, Sonam Bhutia, jersey number 1, जो गोल हुनुहुन्छ। Pradeep Limbu, jersey number 19।
अच्छा अच्छा।
अरुण राई, जर्सी नम्बर 2, मनोज दर्नाल, जर्सी नम्बर 14, दावा शेर्पा, जर्सी नम्बर 16।
हेलो।
यहाँका टिम म्यानेजरको नाम
कुनपट्टि तिमी?
सर, म राइजिङ बोइज। Rising boys.
खाम्री खाम्री। ल ल।
यहाँका म्यानेजरको नाम निर्मल शाह, र कोचका नाम दिलीप राई। र यस्तै प्रकारले सामा सेकेन्डरी स्कुल
म्याच सुरु भइसकेको छ र सेतो कलरमा चाहिँ राइजिङ बोइज छ भने डार्क ब्लूमा चाहिँ हाम्रो सामा स्कुलको छ। हेरौँ कस्तो जित्ने रहेछ।
Jersey number 3, Mingma Lepcha, jersey number 9, jersey number 7, Subba Bhutia, jersey number टिमका गोलकिपर।
हिरो नि, म हिरो। मलाई याद छैन छाता ओढेको।
र यहाँहरूका सब्स्टिट्युट प्लेयरका नामहरू छन्। दोर्जी, jersey number 4, Sanjay Chhetri, jersey number 6, Khaden Lepcha, jersey number 2। र यहाँहरूका म्यानेजर हुनुहुन्छ।
आम्मो, राम्रो प्रयास थियो, तर किपरले पनि राम्रोसँगले सेभ गर्न सक्षम भएको छ।
Hello sir.
हेर्नुहुँदैछ?
हजुर।
मजा लाग्दैछ? ल, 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 ल। फेरि पनि आएँ, फेरि पनि। ल। ठिक छ, जिन्दगी कथामा आउँछ है भिडियो। ल, नाम के हो?
सुरज।
ल, जिन्दगी कथा पेजमा आउँछ है। ए, हिरो यहाँ रहेछ, कहाँ छ हिरो? यहाँ रहेछ नि। तर ऊ चाहिँ मेरो मेन सपोर्टर हो नि, जहिले हेरिदिन्छ। अच्छा, ल। ल, भाइ, राम्रो खेल्दो रहेछ, छक्कै परेँ म त। सरप्राइज भयो साँच्चै।
एक वर्षको बादमा खेलेको।
राम्रो खेल्दो रहेछ। यो त उता, यो त राम्रो खेल्छ खेल्छ याद छ कि, तर तिमी पनि राम्रो खेल्दो रहेछ।
सर, यता देखाइदिनु न।
हजुर, हजुर।
ए, हिलोको व्यथा चाहिँ मनमै छ सर।
ल, ल, ल। के छैन, राम्रो राम्रो खेल्यो, राम्रो खेल्यो। ल, खेलमा हारजित त हुन्छ नि।
हुन्छ सर, Thank you.
हजुर, हजुर। सबैजनाले एकदम खेलमा ध्यान दिएर हेरिरहेको छ। हेर्नुहुँदैछ, कस्तो लागिरहेछ आजको खेलामा? अघि पहिलो म्याच हेर्नुभयो तपाईँले? भर्खर आइपुगेको। भर्खर आइपुग्नु भयो। पहिलो म्याच राम्रो भएको थियो नि। यहाँ चाहिँ राइजिङ बोइसपट्टि छ। राइजिङ बोइसपट्टि हो यहाँ चाहिँ। राइजिङ बोइसपट्टि होइन? हामी सामा स्कुलपट्टि। ल।
हामी राइजिङ बोइजपट्टि। राइजिङ बोइजपट्टि।
भाइ, तिम्रो टिम है यो?
यहाँ स्कुलमा छ।
यस। आम्मो! जर्सी नम्बर 6को राम्रो प्रयास थियो, पोस्टमा लागेर चाहिँ अलिकति मिस भएको छ। सामा स्कुललाई निकै साह्रो परिरहेको जस्तो भइरहेको छ। दर्शकवृन्द, सो सरी, अहिले गोल भएको छ, त्यो मैले भिडियो गर्नु पाइनँ। सामा स्कुलमाथि 1 गोल गरेर बोइस अघि बढेको छ। दर्शकवृन्द, अहिले हामी यो खेला देखिरहेको छौँ, जसमा सामा स्कुलको विरुद्धमा 2 गोल गरेर राइजिङ बोइस अघि बढेको छ। राइजिङ बोइसको केटाहरू एकदम छिटो रहेछ। फेरि पनि मौका छ, फेरि मौका छ। ओ, किप्परको राम्रो प्रयास, राम्रोसँग। कङछेन सर, 8 नम्बर। फेरि पनि, फेरि पनि, फेरि पनि। ओ, राम्रो मौका थियो, राम्रो मौका थियो सामा स्कुललाई। अलिकति ढिलो भयो है। ढिलो हुनु कारण चाहिँ हिलोले गर्दा हो। किक चाहिँ राम्रो छ दार्जिलिङ बोइसको किक।
उताबाट किप्परले, उता किप्परको मात्रै छ, उता।
अहिलेसम्म पोस्टमा चाहिँ झन्डै तिन खेप चाहिँ लागिसकेको छ पोस्टमा चाहिँ।
बेसी भयो।
सुन्दर, सुन्दर गोल, सुन्दर गोल भएको छ। जर्सी नम्बर 6, जर्सी नम्बर 6बाट।
अहिले गोल क्लिक गर्नु पाएन नि, यता। लगभग खेल एकपक्षीय नै देखिरहेको छ।
अर्को गोल।
बल हराएको बिचरा। पानीले डिस्टर्ब गर्यो नि त बिचरा।
खुट्टा जुत्ता खिचिएर।
फिलिङ्गै खेल्छ केटाहरू।
सर, हामी पनि निकाल्नुपर्छ। कन्टिन्यू छ, निकाल्नुपर्छ।
उहाँ चाहिँ दाबे टिमको 2 नम्बर है।
2 नम्बर हो।
तर अस्ति गोली खेल्दाखेरि उहाँको बुटमा मैला पनि लागेन।
एसोसिएसनको जहाजको ड्राइभर हो।
लडेन पनि। लडेन पनि उहाँ।
जसले भ्लग गर्छ, उसको चाहिँ घरिघरि फेस देखाउनुपर्छ र यो बुढो फेस, हाँसउठ्दो फेस घरिघरि देख्दा तपाईँहरूलाई वाक्कै दिक्कै हुँदै होला। माफ गर्नुहोस् है, यस्तै छ, के गर्नु, देखाउनै पर्यो।
युथ कन्भेनर किन्चोक भोटिया सरलाई पनि प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि आफ्नो बहुमूल्य समय निकालेर यसमा आइदिनु भएकोमा, यस प्राङ्गणमा उपस्थिति जनाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रै क्षेत्रकी नारी भाइस कन्भेनर पेमा भोटिया म्याडमलाई पनि अर्गनाइजिङ कमिटीको तर्फबाट टोकन अफ लभ प्रदान गर्न चाहन्छौँ। यसै गरी हाम्रै कृष्णा दिदी, सोसियल वर्कर र हाम्रो जहिले पनि उहाँ सपोर्टिभ हुनुहुन्छ, उहाँलाई पनि टोकन अफ लभ प्रदान गर्न चाहन्छौँ। यसरी नै animal activist cum social worker dickey Doma Bhotia म्याडमलाई पनि हाम्रो तर्फबाट टोकन अफ लभ प्रदान गर्न चाहन्छौँ। रेखा छेत्री म्याडमलाई पनि अर्गनाइजिङ कमिटीको तर्फबाट टोकन अफ लभ प्रदान गर्न चाहन्छु।
बधाई छ, कङ्ग्रेचुलेसन।
यो प्रदान गर्न चाहन्छौँ र सम्पूर्ण
फेरि पनि हाफ टाइमपछि यो खेला सुरु भएको छ। राइजिङ बोइजले 4 गोल गरेर अघि बढेको छ भने सामा स्कुलले चाहिँ अहिलेसम्म खाता खोल्न सक्नु भएको छैन। तर भने सामा स्कुलको टिम हरेस खाएको छैन। राम्रो उहाँहरूको यो खेला प्रदर्शन राइजिङ बोइजको। यो अहिले खेला हेर्दा चाहिँ स्पेनको खेला जस्तो लाग्छ, स्पेनको खेलाडी जस्तो लागिरहेछ। राम्रो, राम्रो, राम्रो। आमामा, यस्तो हो नि।
राइजिङ बोइज कर्बिङ र सामा सेकेन्डरी स्कुल बिचको यो
फेरि पनि गोल भएको छ।
गोल, गोल, गोल! गोलकिपर दामी रहेछ।
खतरा। मारिदियो। 9, खै देखा त। बबी United. Jersey number 12. भाइ, 8. गुड। जर्सी नम्बर देखाउनु छ। Jersey number 7, Kaljung Bhotia. Good, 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 good. हुन्छ।
ML boys. र तपाईँलाई म यसको झलक देखाउन लागिरहेको छु, हेर्दै जानुहोला।
ब्लू जर्सीमा सजिनुभएका बर्बिङ युनाइटेडका प्लेयर्सहरूको नाम यस प्रकार छ। सोनाम दोर्जी लेप्चा, जर्सी नम्बर 17, जो गोलकिपर हुनुहुन्छ। कालजङ जिग्मी भुटिया, जर्सी नम्बर 7। पेमा रिङछेन लेप्चा, जर्सी नम्बर 11। मार्टिन मन्ना लेप्चा, जर्सी नम्बर 9। विजय छेत्री, जर्सी नम्बर 4। लाक्पा शेर्पा, जर्सी नम्बर 12। ड्रुप छिरिङ लेप्चा, जर्सी नम्बर 5। र यहाँहरूका सब्स्टिट्युट प्लेयर्सका नामहरू यस प्रकार छन्। निम दोर्जी शेर्पा, जर्सी नम्बर 6। मिङमा लेप्चा, जर्सी नम्बर 8। सद्रक लेप्चा, जर्सी नम्बर 10।
पहिलो पल्ट प्रयासमा नै यसरी गोल भएको छ बर्बिङ युनाइटेडबाट। राम्रो।
पहिलो गोल जर्सी नम्बर 7 कालजङ भुटियाद्वारा। सुरज राई, जर्सी नम्बर 10। मिङमा, जर्सी नम्बर 3। सोनाम पाल्देन, जर्सी नम्बर 5। र यहाँहरूका सब्स्टिट्युट प्लेयरका नाम छ उगेन, जर्सी नम्बर 7, सारदेव राई।
राम्रो सेभ।
हिलो छिटो हिलो आयो।
राम्रो छ दुई पक्षको, एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गरिरहेको छ। राम्रो अब चान्सेस छ गोल लाउने, हिर्काउन आँटेको छ। ढिलो भयो, ढिलो भयो, ढिलो भयो, ढिलो भयो। राम्रो चान्सेस छ गोल लाउने। आम्मो, किपरले चाहिँ यो चाहिँ सेभ गरेको, नभए चाहिँ गोल पक्कै हुने थियो। सब्स्टिट्युटमा हाम्रो सद्रक भाइ बसिरहेको छ, उहाँको खेला हेर्न बाँकी नै छ। अहिले यहाँ गोल भएको छ, गोल गर्न सफल भएछ ML boys. त्यो मैले तपाईँलाई गोल देखाउन सकिनँ, यता खिच्दाखेरि ढिलो भयो।
ML बोइजको पक्षमा अति नै उत्कृष्ट गोल र गोल गर्ने खेलाडीको नाम सुरज राई, जर्सी नम्बर 10। र अहिलेसम्मको फलाफल ML Boys 1, Barbing United 1।
छिटो छ केटाहरू सबै। तर अब त सबै म्याच राम्रो हुँदै जान्छ। सेकेन्ड राउन्डदेखि चाहिँ।
ML बोइजले 2 गोल गरिसकेको छ भने बर्बिङ युनाइटेडबाट 1 गोल, 1को विरुद्ध 2 गोलले ML boys अघि बढिरहेको छ। खेला एकदम राम्रोसँगले भइरहेको छ।
2 minutes additional time.
झन्डै गोल भएको छ।
एक गोल चाहियो 9 नम्बर, एक गोल।
आम्मो! कस्तो राम्रो छ नि। 12 नम्बर राम्रो छ, खोल्नुपर्छ 12 नम्बर।
बर्बिङ युनाइटेडको पक्षमा अति नै उत्कृष्ट गोल र गोल गर्ने प्लेयरको नाम Kaljang Jigmi Bhutia, jersey number 7। Jersey number 12 out, Pem Chhiring. Jersey number 7 in.
अहिले तेस्रो गोल भएको छ।
र गोल गर्ने खेलाडी जर्सी नम्बर 8 मिङमा लेप्चा।
किपरले राम्रो सेभ गर्यो यो चाहिँ। आम्मा, देख।
बर्बिङ युनाइटेडका खेलाडी कालजङ जिग्मी भोटिया, उहाँलाई
छिटो।
रिक्वेस्ट गर्न चाहन्छु। कालजङ जिग्मी भोटिया, जर्सी नम्बर 7, बर्बिङ युनाइटेडका खेलाडी, र उहाँलाई बधाई छ, आफ्नो सर्वश्रेष्ठ खेल देखाएर यस म्याचमा आफ्नो टिमलाई विजयी बनाउनु भयो र उहाँले 2 गोल स्कोर पनि गर्नुभयो।
ल, राम्रो खेल्यो सुरज भाइ, यसै खेलिजानु ल।
राङ्का स्पोर्टिङ क्लबका केही मेम्बरहरू यसरी फोटो सेसन लिइरहेछ। अरू मेम्बरहरू चाहिँ काम गर्दैछ। यो फोटो खिच्दाखेरि उहाँहरू आउन सक्नु भएन र यति भए पनि रेकर्डको निम्ति यसरी ग्रुप फोटो खिचेको छ।